Hello guys, welcome back to my channel. आज चाहिँ एकदमै ढिलो मैले सुरुवात गरेको छु। सबैमा नमस्ते। मैले आज एकदमै ढिलो छु। आज अब 4 बजी, 5 बजिसक्यो क्यारे। अब 5 बजिसक्यो, 5 बजी बल्खु व्यापार आएको छु गाइज। यो हेर्नु, बल्खु फलफुल मन्डी व्यापार आएको छु। अब यतै व्यापार गर्ने हो। पछिसम्म कस्तो व्यापार हुन्छ म तपाईँहरूलाई देखाउने नै छु, हेर्नु होला है। आज एकदमै ढिलो भयो कि बिहान अलिक सन्चो थिएन अनि जिउ एकदम दुखे जस्तो भएको थियो, तर त्यही पनि म भिडियो चाहिँ बनाउनै पर्छ भनेर निस्केको हो गाइज होइन। तर खासै आज व्यापार आउने मुड त थिएन, तपाईँहरूको लागि आइदिएको। ल हेर्नु, अहिले म बल्खु फलफुल मन्डीमा हिँडिरहेको छु। अब एकछिनमा म तपाईँहरूलाई सबै कुरा देखाउने नै छु है। अब यस्तै छ गाइज लाइफ, हट त्यही नै हो। अब एकछिनमा म तपाईँहरूलाई सबै कुरा देखाउने छु गाइज। म अहिले यसरी हिँडिरहेकै छु, भर्खरै खोलेको। यहाँ पुरै इन्डियाबाट आउने गाडीहरू रहेछ, फलफुलहरू पनि इन्डियाबाट आउँछ गाइज है। मैले यहाँको एक दुईवटा पहिलाको भिडियोहरू पनि बनाएको छ होला गाइज, हेरिदिनु होला है मेरो च्यानलमा आएर। र अब आजको के के हुन्छ पछि 6-7 बजीसम्म म कलङ्कीसम्म जाने प्रयास गर्नेछु, म तपाईँहरूलाई देखाउनेछु गाइज। ल हेर्नु त के देखिन्छ, ओ कति नजिक देखिन्छ कि यो सेतो टावर। धरहरा त भन्दिनँ म यसलाई, किनकि अब हाम्रो प्रधानमन्त्रीले धरहरा भन्नुहुन्न भने हामीले किन भन्ने हो र होइन। तर गाइज एकदमै यहाँको दृश्य कमालको छ गाइज। अहिले तपाईँहरूको भाइ व्यापारी भाइ यहाँ छु। बट गाइज दिनभरि यस्तो धुलोमा हिँड्नुपर्छ, हेर्नुहोस् त। अब यसरी हिँडिरहेको छु गाइज। अब टक्क लगाएर अब चाहिँ यहाँ यता इन्डियन गाडीहरू सबै छ, यहीँ देखाउँदैछु। यताबाट लाइट पर्छ होला, यताबाट चाहिँ अँध्यारो आउँछ होइन। जस्ट यही नै हो। अब एकछिनमा यहाँ पुरै घुम्न लागेको छु, अब कति बेकार हुन्छ भन्ने नै छु। सो गाइज अहिले म ठ्याक्क यता बल्खु पुगिसकेको छु होइन। सनसेट हुन लागेको छ हेर्नु है। अनि यसरी यो पुरै रोडमा गाडीहरू चल्या छ। अब एकछिनपछि बल्खुदेखि अब कलङ्की जाने विचार छ। अब त्यही नै हो गाइज। अब पछाडिको मान्छेहरूले हेरेर के भनेर भन्दा मलाई त्यो प्रति कुनै टेन्सन मतलबै भएन है। यो त्यही नै हो है। अब अहिले चाहिँ म यहाँ बल्खुबाट कलङ्की जान लाग्छु गाइज है। अब व्यापार त केही भएको छैन, अब बिस्तारै हुन्छ होला। अब अलि धैर्यता गऱ्यो भने हुन्छ भन्ने चाहिँ लाग्छ गाइज है। अब म यहाँबाट कलङ्की जाँदैछु गाइज। अब बिचबिचमा कति के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु होइन। र भिडियोमा रहिराख्नु होला, पछि पछि पनि इन्ट्रेस्टिङ हुन्छ। म कस्टमरहरूलाई पनि देखाउने छु तपाईँहरूमाझ। र गाइज म अहिले यहाँ ठ्याक्कै सोमो पार्कतिर आइसकेको छौँ। यो बल्खुको सोमो पार्कतिर आएको छु म अहिले। अब यहाँ कति व्यापार हुन्छ हेरौँ एकछिनमा। पर सनसेट हुन लाग्छ, त्यही भएर यहाँ पुरा गाडीहरूको जाम पनि एकदम ठुलो छ होइन। गाडीहरू चलिरहेको गाइज। सोमो यता हेटौँडा जाने सोमोहरू लाग्छ नि यहाँ। त गाइज अहिले कलङ्कीतिर जाँदैछु बल्खुबाट होइन। अब व्यापार त केही भएको छैन। अनि एउटा इन्ट्रेस्टिङ कुरा भयो कि एकजना दाइले चाहिँ तिनवटा ट्राउजर लान्छु रे गाइज, अनि कति 700 रुपियाँ दिन्छु रे गाइज। हेर्नु न, यो कुनै अर्थ बन्छ त गाइज यार। मान्छेलाई यसरी हेप्नु, मान्छेलाई यस्तो गर्नु पनि अलिकति हद हुन्छ नि त होइन। हाम्रो के मेहनत हुन्न र? तिनवटा ट्राउजरको 700 भने यहीँ हो त गाइज। कट्टु त एउटा अहिले 200, लगभग 250 पर्न जान्छ भने मैले कसरी दिने ल भन्नु त। 200 समथिङ 235 रुपियाँ नि, 35ले जोड्यो भने नि गाइज अहिले 5 रुपियाँ बढी हुन्छ कि भनेपछि हेर्नु न। अब मैले त्यसरी चाहिँ उसलाई चाहिँ ट्राउजर दिनुपर्ने रे। अब यो चाहिँ मैले सित्तैमा कहाँबाट ल्याएर आएँ जस्तो हेर्नु न गाइज। त्यही भएर चाहिँ यस्तो यस्तो कति बेला चाहिँ डिमोटिभेसन भइन्छ कि एकदमै हुन्छ नि।
एनर्जी सिनर्जी सबै लस हुन्छ कि गाइज। अब के भन्ने के, अब बाटोमा हिँड्नु छ त यति कुराहरू त पचाउनै पऱ्यो गाइज होइन। अब तपाईँहरूले चाहिँ बरु माया गरिदिनु पायो भने चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर साथ दिइदिनु हुनेछ भन्ने मलाई विश्वास छ गाइज। अब त्यही नै छ, अब कलङ्कीसम्म पुग्ने भन्ने प्लान छ गाइज। अब पुग्यो भने है। अब हेर्नु न, कति बेला चाहिँ एकदमै हुन्छ नि, यो कामै छोडिदिउँ, यो सबै कुरै छोडिदिउँ जस्तो फिल हुन्छ कि। अब त्यही नै हो गाइज। अब यो सनसेट हुन लाग्छ, अब एकछिनमा पुगिन्छ होला। अब जे होस् बेलुका नै भइसक्यो होइन। त्यो गाइज त्यही छ, अब बेलुका भइसक्यो होइन। अब म कलङ्की पुग्न लागेको छु गाइज। पछि अब यदि क्यामेराको यो लाइट चाहिन्छ कि गाइज, अब मसँग त लाइट साइट प्रपर केही छैन, माइक पनि छैन नि त गाइज, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब तपाईँहरूलाई थाहा हुँदा हुँदा अब मैले धेरै कुराहरू भन्नु छैन, अब माइक पनि छैन नि त, अनि त्यही भएर चाहिँ अलिकति स्पष्ट साउन्डहरू पनि आउँदैन। अनि अब फेरि राति भयो भने क्यामेराको क्वालिटी पनि त्यति राम्रो आउँदैन र भिडियोको क्वालिटी पनि त्यति राम्रो आउन्न। त्यही भएर अब चाहिँ कलङ्की पुगेर म यो भिडियो अफ गर्न सक्दिनँ, किनभने अँध्यारो भइहाल्छ। त्यही भएर अहिले नै भिडियो अफ गर्छु गाइज होइन। यो अब यहाँ गाइज अब प्याक गर्ने टाइम भइसकेको छ, म प्याक गर्न लागेको छु होइन। मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र फेरि अर्को भिडियोमा भोलि भेटौँला गाइज। ल बाई।